हेलो नमस्ते एभ्रिवन, नेपाल सेयर मार्केटको अफिसियल युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। न्यादी हाइड्रो पावर कम्पनीले दोस्रो चरणमा जारी गरेको आइपिओको रिजल्ट आज पब्लिस भएको छ। न्यादी हाइड्रो पावर कम्पनीले पहिलो चरणमा स्थानीय लमजुङ बासिन्दाहरूको लागि गत 1 गतेदेखि 15 गतेसम्म 18 करोड रुपियाँ बराबरको 18 लाख किता आइपिओ जारी गरेको थियो, जसको रिजल्ट गत असोज 6 गते नै पब्लिस भइसकेको छ भने दोस्रो चरणको आइपिओको रिजल्ट आज पब्लिस भएको हो। दोस्रो चरणमा यस कम्पनीले असोज 15 गतेदेखि 19 गतेसम्म 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता सेयर जारी गरेको थियो, जसमध्येमा 1,12,500 किता सेयर म्युचुअल फन्डको लागि छुट्याएको थियो भने 45,000 किता सेयर आफ्ना कर्मचारीको लागि छुट्याएको थियो। बाँकी रहेको 20,92,500 किता जनरल पब्लिकको लागि छुट्याएको थियो। कम्पनीले जारी गरेको आइपिओलाई इक्रा नेपालले इक्रा एनपी स्योर IR BB grading प्रदान गरेको छ, जसको अर्थ यस कम्पनीले वित्तीय दायित्व पूरा गर्न सक्ने सम्बन्धमा औसत जोखिम रहेको भन्ने जनाउँदछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक भने ग्लोबल आइएमई क्यापिटल रहेको छ। यस कम्पनीको आइपिओमा पनि मागभन्दा आवेदन धेरै परेको हुनाले गोला प्रथाद्वारा नै आइपिओ बाँडफाँड भएको छ। अर्थात् यस कम्पनीको आइपिओ पाउन पनि हामीलाई भाग्यकै भर पर्नु परेको छ। आजको यस भिडियोमा म हजुरहरूलाई यस कम्पनीको आइपिओमा कतिजनाले आवेदन दिएका थिए, कतिजनाले यस कम्पनीको आइपिओ हात पार्न सक्नुहुन्छ, यस आइपिओको ओपनिङ प्राइस अर्थात् सेकेन्डरी मार्केटमा लिस्टेड हुँदा पहिलो कारोबार कतिदेखि कतिसम्म सुरु हुन्छ, यस कम्पनीको फाइनेन्सियल अवस्था के कस्तो रहेको छ, आइपिओबाट उठाएको पैसा चाहिँ यस कम्पनीले कुन कुन क्षेत्रमा लगानी गर्दछ, कम्पनीको सेयर प्राइस कतिसम्म पुग्न सक्छ, हामीले यस कम्पनीको आइपिओ होल्ड गर्दा फाइदा हुन्छ या सेल गर्दा फाइदा हुन्छ लगायत यस आइपिओ रिजल्ट हामीले चाहिँ कति बेला हेर्न सकिन्छ त्यसको बारेमा पनि सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, जसले गर्दा हजुरहरूले सेयर मार्केटको बारेमा नयाँ नयाँ भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। भिडियोको सुरुमा म हजुरहरूलाई यस कम्पनीले आइपिओबाट उठाएको पैसा कुन कुन क्षेत्रमा लगानी गर्दछ त्यसको बारेमा बताउनेछु। त्यसपछि आइपिओको रिजल्टको बारेमा बताउनेछु। भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। न्यादी जलविद्युत आयोजना निर्माण तथा सञ्चालन गर्ने र अन्य विद्युतीय उत्पादन आयोजनामा लगानी गर्ने उद्देश्यका साथ मिति 2063 साल 11 महिना 17 गते कम्पनी रजिस्टरको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भई मिति 2064 साल 11 महिना 26 गतेदेखि कारोबार सञ्चालन गर्दै आएको छ। कम्पनीको रजिस्टर कार्यालय गङ्गादेवी मार्ग काठमाडौँमा रहेको छ। कम्पनी अन्तर्गत न्यादी जलविद्युत आयोजनाको कार्यालय भने मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 6 मा रहेको छ। कम्पनीको अधिकृत पुँजी 1 अर्ब 50 करोड रुपियाँ रहेको छ। कम्पनीको जारी पुँजी 1 अर्ब 50 करोड रुपियाँ रहेको छ। कम्पनीको तत्काल चुक्ता पुँजी 1 अर्ब 9 करोड 50 लाख रुपियाँ रहेको छ। आयोजना प्रभावित क्षेत्र लमजुङ जिल्लामा स्थायी बसोबास गर्ने नेपाली नागरिकको लागि निष्कासन गरिएको 15 लाख किता, संस्थापक शेयरधनी संस्थाका कर्मचारीको लागि निष्कासन गरिएको 3 लाख किता र सर्वसाधारणहरूमा तथा संस्थाका कर्मचारीको लागि छुट्याएको 22,50,000 किता सेयर निष्कासन भएपछि कम्पनीको चुक्ता पुँजी 1 अर्ब 50 करोडको हुनेछ। कम्पनीको संस्थापक शेयरधनीमा बुटवल पावर कम्पनी लिमिटेड र लमजुङ विद्युत विकास कम्पनी रहेका छन्। कम्पनीमा यी दुई कम्पनीको सेयर स्वामित्व 73% रहेको छ। आइपिओ निष्कासनपछि कम्पनीमा बुटवल पावर कम्पनीको स्वामित्व भने 71% हुनेछ। कम्पनीले आइपिओबाट उठेको सबै रकम सिभिल, हाइड्रो तथा इलेक्ट्रा मेकानिकल निर्माण कार्य गरे बापत ठेकदार कम्पनीलाई दिने जनाएको छ। आइपिओ पूर्ण बिक्री नभए कम्पनीले नागरिक लगानी कोषलाई प्रत्याभूतिकर्ता नियुक्ति गरेको छ। बिक्री नभएको सेयर कोषले खरिद गर्नेछ र यस बापत कोषले 1 लाख सेवा शुल्क पाउनेछ। त्यस्तै बिक्री प्रबन्धक रहेको ग्लोबल आइएमई क्यापिटलले 1 लाख सेवा शुल्क पाउनेछ। त्यस्तै गरेर सहनिष्कासन एनएमबी क्यापिटलले पनि 1 लाख सेवा शुल्क पाउनेछ। न्यादी हाइड्रोपावर कम्पनीले लमजुङमा 30 मेगावाटको न्यादी हाइड्रोपावर आयोजना निर्माण गरिरहेको छ। कम्पनीमा बुटवल पावर कम्पनीको समेत लगानी रहेको छ। कम्पनीले संस्थापक शेयरधनीहरूमा बुटवल पावर कम्पनी लिमिटेड र लमजुङ विद्युत विकास कम्पनी रहेका छन्। कम्पनीमा यी दुई कम्पनीको सेयर स्वामित्व 73% रहेको छ। आइपिओ निष्कासनपछि कम्पनीमा बुटवल पावर कम्पनीको स्वामित्व 71% हुनेछ। अब हामी यस कम्पनीको आइपिओमा चाहिँ कतिजनाले आवेदन दिएका थिए त्यसको बारेमा चर्चा गरौँ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलका अनुसार न्यादी हाइड्रोपावर कम्पनीको आइपिओमा आवेदन दिनेको सङ्ख्या 23,57,166 जना रहेका छन्। यो मागभन्दा 14.9 गुणा बढी हो। मागभन्दा बढीको आवेदन परेकाले कम्पनीको आइपिओ गोला प्रथाद्वारा बाँडफाँड भएको हो।
सो यस कम्पनीको आइपिओमा 2,09,250 जनाले 10-10 किताको दरले आइपिओ पाउनु भएको छ भने 21,47,000 भन्दा बढीको हात खाली नै रहेको छ। तसर्थ हामीलाई यस कम्पनीको आइपिओ पाउन पनि भाग्यकै भर पर्नु परेको हो। यस कम्पनीको आइपिओ रिजल्ट अन्य पब्लिक कम्पनीको आइपिओ रिजल्ट जस्तै सिडिएससीको अफिसियल वेबसाइट र मेरो सेयर एपबाट हेर्न सकिन्छ। रिजल्ट चेक गर्ने लिङ्क मैले डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु। त्यो लिङ्कमा गएर हजुरहरूले आफ्नो आइपिओ रिजल्ट चेक गर्न सक्नुहुन्छ। अब कुरा गरौँ यस कम्पनीको आइपिओको ओपनिङ प्राइस कति हुन्छ भन्ने विषयमा। कुनै पनि कम्पनीको आइपिओको ओपनिङ प्राइस त्यस कम्पनीको सेयर नेटवर्थमा डिपेन्ड हुने गर्दछ। प्रायःजसो आइपिओको ओपनिङ प्राइस नेटवर्थको 3 गुणाबाट सुरु हुने गर्दछ। यस कम्पनीको सेयरको नेटवर्थ 91 रुपियाँ 99 पैसा रहेको छ। सो यस कम्पनीको आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड हुने बेलामा 91 रुपियाँ 99 पैसादेखि लिएर 275 रुपियाँसम्म हुनेछ। यदि आइपिओ 275बाट ओपनिङ भयो र 2-4 सर्किट हान्यो भने यसको मूल्य पनि 800-900सम्म पुग्न सक्ने अनुमान गर्न सकिन्छ, किनकि यस कम्पनीले यसै आर्थिक वर्षभित्र विद्युत उत्पादन गर्दैछ र अर्को वर्षदेखि नै यस कम्पनीले आफ्ना सेयर होल्डरहरूलाई लाभांश वितरण गर्नेछ। सो सेयरको प्राइस सेकेन्डरी मार्केटमा 800-900 पुगेपछि मार्केटको ट्रेन्ड हेरेर बेच्नु राम्रो हुन्छ। हस्त साथीहरू, यस न्यादी हाइड्रोपावर कम्पनीको आइपिओ हामीले फेला पार्न सक्यौँ भने रु 1000को लगानीबाट 6-7 हजारसम्म हामीले सजिलै कमाउन सक्छौँ। दसैँ लगत्तै विभिन्न 21वटा कम्पनीहरूले पनि आइपिओ जारी गर्दैछन्। सो आइपिओ पर्दैन भनेर कसैले पनि आइपिओ भर्न नछुटाउनुहोला। आइपिओबाट नै हामीले विभिन्न सेक्टर अनुसार 1000को लगानीबाट 5000देखि 50,000 रुपियाँसम्म कमाउन सक्छौँ। नेक्स्ट भिडियो दसैँ लगत्तै आइपिओ जारी गर्न लागेका 21वटा कम्पनीहरू कुन कुन हुन्, कति किता आइपिओ जारी गर्दैछन्, आइपिओ कहिलेदेखि कहिलेसम्म खुल्दैछ भन्ने विषयमा डिटेल्समा भिडियो लिएर उपस्थित हुनेछु। र यदि हजुरहरू पनि यस्ता किसिमका भिडियो मिस गर्न चाहनुहुन्न भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।